दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन् भने यति बेला सामाजिक सञ्जालमा गालीको ओहिरो लागिरहेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्य र नेपाल सरकारमाथि पनि यति बेला सर्वसाधारणहरूले आक्रोश व्यक्त गरेका छन् भने गालीको वर्षा ओहिरिरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा बत्ती छ भन्दै प्रश्न गरिरहेका छन् भने अघोषित रूपमा लोड सेडिङ हुन थालेको भन्दै सर्वसाधारणहरूले विद्युत प्राधिकरणमाथि आफ्नो आक्रोश पोखिरहेका छन्। यसरी झ्याप्प झ्याप्प बत्ती जानुलाई सर्वसाधारणहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई दोषी मानिरहेका छन्। सर्वसाधारणहरूले विभिन्न सामाजिक सञ्जालमा बत्ती छ भन्दै प्रश्न गरिरहेका छन् भने यति बेला कुलमान घिसिङलाई स्मरण पनि गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा यति बेला गालीको वर्षा आइरहेको छ। विद्युत आपूर्तिमा प्राकृतिक समस्याले गर्दा अवरोध भएकाले बत्ती गएको भन्दै दावी गरिरहेका विद्युत प्राधिकरणका प्रबन्धक निर्देशकमाथि यति बेला चर्को आलोचना भइरहेको छ। सरकार र हितेन्द्र देव शाक्यमाथि भएको चर्को आलोचनापछि विद्युत प्राधिकरणले पत्रकार सम्मेलन गरेर घटनाको बारेमा जानकारी दिएको छ। तर आम सर्वसाधारणले भने कुलमानलाई हटाएको कारण यस्तो समस्या आएको हो भन्दै चर्को आलोचना गरिरहेका छन्। अझै पनि सामाजिक सञ्जालमा गालीको बर्सात आइरहेको छ। यति बेला सरकार र हितेन्द्र देव शाक्यमाथि चर्को आलोचना भइरहेको छ भने प्राकृतिक समस्याले गर्दा बत्तीमा आएको समस्या हो भन्दै यति बेला हितेन्द्र देव शाक्यले प्राकृतिक विपत्तिले गर्दाखेरि बत्ती आए गएको भनेर जानकारी गराएका छन्। तर आम सर्वसाधारणहरूले कुलमान घिसिङलाई हटाएको कारण यस्तो समस्या आएको भन्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई नै दोषी मानिरहेका छन्।